माहाकाली नगरपालिका कञ्चनपुर जिल्लाको महाकाली नदी पारीको दुईवटा विगतका दुईवटा गाविसलाई मिलाएर एउटा नगरपालिका बनेको हो। यो माहाकाली नगरपालिका हो र यो माहाकाली नगरपालिका विशेष गरेर छिमेकी राष्ट्र भारतको खुला सिमानाहरू चाहिँ भएको क्षेत्र पनि हो यो। किनभने यस ठाउँमा चाहिँ विगतका दिनहरूमा विभिन्न किसिमका सीमा सम्बन्धी समस्याहरू चाहिँ आइपर्ने गर्थ्यो र बिचमा युएनडिपीको सहयोगमा र यहाँको सामुदायिक सुरक्षा समितिको सहकार्यमा बेला बेलामा सीमामा बैठकहरू बस्ने गर्ने गर्थ्यो र यो बैठक चाहिँ अहिले पनि हाल पनि निरन्तर छ र हामीले सिमानामा चाहिँ कमसेकम पनि महिनाको दुईचोटि चाहिँ हामी बैठक बस्ने गर्छौँ र अब हामी दुईचोटि मात्र नभएर अझ आवश्यकता अनुसार तीनचोटि चारचोटि पनि हामी बस्ने गरौँला। र यो बैठकबाट हामीलाई के फाइदा भइरहेको छ भनेपछि एकातिर यो बैठकले चाहिँ उहाँका सीमा क्षेत्रमा बस्ने बासिन्दा र अनि हाम्रो यहाँका सीमा क्षेत्रमा बस्ने बासिन्दाहरू बिचमा आपसी सामाजिक सद्भाव यसले वृद्धि गरेको पनि छ। र दोस्रो कुरा, हामीले यो बैठक बस्दाखेरि विशेष गरेर यहाँका सुरक्षा निकायका प्रतिनिधिहरू अनि उहाँका सुरक्षा निकायका प्रतिनिधिहरू अनि यहाँका जनप्रतिनिधिहरू र उहाँका जनप्रतिनिधिहरू मिलेर हामी एक ठाउँमा बस्ने गर्छौँ र जुन बैठकबाट चाहिँ हाम्रो सीमा क्षेत्रमा हुने सानातिना समस्याहरू, त्यस्तै किसिमका आपराधिक गतिविधिहरूलाई चाहिँ के अरे निराकरण गर्ने, यसलाई रोक्ने भन्ने उद्देश्यले चाहिँ हामी त्यो छलफल हुन्छ। छलफल हाम्रो केन्द्रित नै त्यसैमा हुन्छ र जसअनुसार चाहिँ केही उपलब्धिहरू चाहिँ भएको पनि छ, पक्का नभएको होइन। जस्तो उदाहरणको लागि म के भन्न सक्छु भनेपछि जस्तो योभन्दा अगाडि चाहिँ इन्डियाबाट हाम्रो यहाँ नेपालमा अब महेन्द्रनगर सदरमुकाममा जाने अवस्था छैन यो ठाउँबाट। त्यही भएर हामीले दैनिक उपभोग्यका जो सामग्रीहरू हुन्छ, सामानहरू हुन्छ, ती चाहिँ हामीले इन्डियाबाट नै ल्याउनु पर्ने अवस्था हुन्छ। यहाँ बाध्यात्मक स्थिति पनि छ यो भौगोलिक दृष्टिकोणले गर्दाखेरि। र त्यो बेलामा चाहिँ के हुन्थ्यो भनेपछि सानातिना घरायसी सामानहरू ल्याउँदाखेरि पनि बढी रोकटोक गर्ने, बढी सताउने, बढी सोध्ने त्यस्ता किसिमका कुराहरू चाहिँ हुने गर्थ्यो त्यहाँका सुरक्षा निकायबाट। र अहिले आएर चाहिँ ती सामान्य घरायसी सरसामानहरू चाहिँ ल्याउन दिने भन्ने किसिमको एउटा सहमति पनि भएको छ र त्यो पनि भइरहेको छ। र दोस्रो कुरा फेरि के छ भनेपछि जस्तो उहाँबाट सीमाबाट चाहिँ आवत जावत गर्ने हाम्रा नेपाली महिलाहरूलाई चाहिँ विशेष गरेर त्यहाँका सुरक्षा निकायका प्रतिनिधिहरूले चाहिँ चेक जाँच गर्ने क्रममा चाहिँ महिलालाई बढी सताउने, धेरै बेरसम्म चाहिँ रोकिराख्ने त्यस्तो किसिमको अवस्था थियो र त्यो समस्यालाई पनि हामीले त्यो सीमा बैठकमा चाहिँ राख्यौँ र छलफल भएर अहिले चाहिँ महिलाहरू निर्बाध रूपमा आवत जावत गर्न पाउने एउटा वातावरण पनि सिर्जना भएको छ। र तेस्रो कुरा फेरि हाम्रो के थियो भनेपछि हाम्रो यहाँनिर यो माहाकाली नगरपालिकाको वडा नम्बर 7 र अनि त्यसपछि फेरि मेलाघाट भन्ने यहाँनिरको इन्डियाको एउटा बजार छ र त्यो क्षेत्रमा जानको लागि बिचमा एउटा खाडल पनि छ र हामीलाई चाहिँ यो क्षेत्रबाट औषधि उपचारका लागि विशेष गरेर इन्डिया जानुपर्ने अवस्था हुन्छ र त्यो बेलामा चाहिँ हामीलाई आवत जावतमा धेरै ठुलो समस्या भइरहेको छ र यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ त भन्दाखेरि त्यो खाल्टो ठ्याक्कै 10 गजा एरियाभित्रको नो म्यान्स ल्यान्डमा चाहिँ परेको हुनाले पनि त्यसमा अब एकदम पक्की संरचना चाहिँ बनाउन सकिने अवस्था हुँदैन र पक्की संरचना बनाउनु पर्ने अवस्था भएपछि माथिल्लो निकायबाट चाहिँ पहल गरेर बनाउन सकिने अवस्था हुन्छ र तत्कालका लागि चाहिँ यसलाई समस्या समाधान गर्नको लागि एउटा कच्ची संरचना, एउटा काठको पुल बनाएर मोटरसाइकलसम्म जान सक्ने किसिमको वातावरण बनाऊ भनेर चाहिँ भन्दाखेरि त्यो पनि भएको छ र त्यो पनि हामीले बनाएका छौँ र त्यो पनि आपसी समझदारीमा नै भएको कुरा हो। र अर्को कुरा फेरि विशेष गरेर हाम्रो यो क्षेत्रमा चाहिँ अलिकता अब उहाँहरूको गुनासो के थियो भनेपछि त्यहाँ मदिरा उत्पादन चाहिँ बढी हुन्छ तपाईँको उसमा, त्यो घरेलु मदिराहरू, त्यसलाई तपाईँहरूले नियन्त्रण गर्नु पर्यो र लाइसेन्स दिँदाखेरि चाहिँ कमसेकम बोर्डर एरियाभन्दा अलिकता टाढासम्म दिनु पर्यो। अनि उहाँका के त व्यक्तिहरू चाहिँ यहाँ नेपालमा आएर मदिरा पिएर अनि उहाँ गएर सताउने गर्छन् भन्ने किसिमको समस्या पनि आएको थियो र त्यसका लागि हामीले नगरपालिकाबाट विशेष किसिमले अब यो मदिरा नियन्त्रण सम्बन्धी चाहिँ पोलिसी बनाउने उसमा छौँ, तयारीमा छौँ र यो निकट भविष्यमा तुरुन्तै बन्छ र यसलाई हामी लागू गर्छौँ। र अर्को कुरा हजुर
सिजालीजी, जुन कुरा तपाईँले भन्नुभयो अहिले भर्खरै, यो युएनडिपीले प्रोग्राम दिएमा हामीले सीमा बैठकहरू बसिरहेछौँ र युएनडिपीले कति दिनसम्म तपाईँलाई प्रोग्राम दिने हो र तपाईँले कति चलाउने, त तपाईँ नगरपालिकाले त्यस्तो योजना केही बनाउनु भएको अवस्था छैन?
वास्तवमा सर हजुरले चाहिँ एकदमै राम्रो कुरा राख्नुभयो। यो के भन्छ, युएनडिपीले एउटा एक किसिमको ट्रेन्ड चाहिँ बसालिदिनु भयो यो सीमा बैठक सम्बन्धी। यो चाहिँ उहाँलाई युएनडिपीलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो नगरपालिकाको तर्फबाट, माहाकाली नगरपालिकाको सम्पूर्ण बासिन्दाहरूको तर्फबाट चाहिँ युएनडिपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो एक किसिमको ट्रेन्ड चाहिँ बस्यो, एक किसिमको चाहिँ यो बाटो चाहिँ खुल्यो, यो बस्नुपर्छ है त भन्दाखेरि, किन यसबाट सकारात्मक उपलब्धिहरू भएको हुनाले पनि हामीले अब निरन्तरता चाहिँ अब नगरपालिकाले दिनुपर्छ भन्ने मलाई लागेको छ। र म एउटा नगरपालिकाको प्रवक्ताको हैसियतले पनि म के भन्छु भनेपछि यस्ता किसिमका सीमा बैठक हामीले एकचोटि दुईचोटि मात्र होइन, आवश्यकता पऱ्यो भने चाहिँ हामी चारचोटि पाँचचोटि पनि विभिन्न ठाउँमा, कुनै एक ठाउँमा मात्र होइन, कहिले हामी इन्डिया गएर पनि बस्न सक्छौँ र कहिले हामी त्यहाँका प्रतिनिधिहरूलाई यहाँ बोलाएर नेपालमा पनि बस्न सक्छौँ। यो किसिमको योजना चाहिँ हामीले नगरपालिकाबाट अहिले तत्काल बनाएका छौँ।